नमस्ते सम्पूर्णमा, म राजेश नेपालको तर्फबाट सदाझैँ आज पनि तपाईहरुमाझ म एउटा कविता लिएर उपस्थित भइसकेको छु। कृपया मेरो कवितालाई सुनिदिन हुन अनि मेरो कविता सुनिसकेपछि हजुरहरूलाई मेरो कविता कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अब यसरी सुरु हुन्छ मेरो कविता। मेरो कविताको शीर्षक छ गाउँले। झुटो बोल्न नसक्ने म, सत्यतामा नडग्ने म। झुटो बोल्न नसक्ने म, सत्यतामा नडग्ने म, पहाडमै जन्मिएर पहाडमै हुर्किएको, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर। आफ्नो दुःख गरी खाने, नभएकालाई दिन जाने। आफ्नै दुःख गरी खाने, नभएकालाई दिन जाने। पहरामा घाँस काटी गाई भैँसी पाली बस्ने, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर। झिस्मी सेमै उठ्छु म त, जानु पर्छ कता कता। झिस्मी सेमै उठ्छु म त, जानु पर्छ कता कता। खेतको डिलमा थकाइ मार्दै मकै भटमास खाइबस्ने, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर। न त इज्जत सहर जाँदा, न त इज्जत मिठो खाँदा। न त इज्जत सहर जाँदा, न त इज्जत मिठो खाँदा। झुत्रे झाम्रे लगाए नि मन चाहिँ सफा राखी हिँड्ने, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर। सक्दिन अरूको मन दुखाउन, नसक्छु मनमा कुरा लुकाउन। सक्दिन अरूको मन दुखाउन, नसक्छु मनमा कुरा लुकाउन। भएको कुरा अगाडि नै हाका हाकी भन्ने म त, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर। गर्नु पर्छ धर्मकर्म, दुःख गर पेट भर्न। गर्नु पर्छ धर्मकर्म, दुःख गर पेट भर्न। चोरी होइन पसिनाको कमाई खानुपर्छ भन्ने, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर। अरू जस्तो छैन स्वार्थी, जागिरेमा भइन भर्ती। अरू जस्तो छैन स्वार्थी, जागिरेमा भइन भर्ती। बा आमालाई सधैँ खुसी राख्नुपर्छ भन्ने म त, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर। सबै कुरा ठिकै थियो, कता बेठिक भइदियो। सबै कुरा ठिकै थियो, कता बेठिक भइदियो। साँचो बोली धोका पाउने पापी यो समाजको, कसैले मन नपराउने हेर्नुहोस् म त गाउँले हजुर, कसैले मन नपराउने।